प्रस्थान 3 अध्यायको 11 देखि 15 पद। तर मोशाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्, तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। परमेश्वरले मोशालाई यो पनि भन्नुभयो, इजरायलीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। मेरो नाउँ सदा यही रहनेछ र सबै पुस्तासम्म मेरो नाउँको सम्झना यही हुनेछ। प्रिय हो, यस पदहरूमा मोशा फारोको सामना गर्नुपर्ने जिम्मेवारीले डराएका थिए। एकैछिन सोच्नुहोस् त, मोशाले के गर्नुपर्ने थियो? पक्कै पनि उनले मिश्रका शक्तिशाली राजाहरूसँग टक्कर लिनुपर्ने थियो। त्यसैले उनले परमेश्वरलाई सोधे, किन म को हुँ यस्तो कार्य गर्न? तर परमेश्वरले मोशालाई दिएको जवाफलाई ध्यान दिनुहोस् प्रिय। पद 12 मा परमेश्वरले भन्नुभयो, म तिमीसँग हुनेछु। पद 14 मा उहाँले भन्नुभयो, म जो हुँ त्यही हुँ। मोशा आफै प्रति चिन्तित थिए। सायद उनले आफू प्रभावशाली छैन र आफू एक महान योद्धा पनि होइन, तब कसरी यी सब म गर्न सक्छु भन्ने सोचे। तर यी सब कुराले परमेश्वरलाई फरक पार्दैन थियो। परमेश्वरले केवल यही चाहनुभयो कि मोशा उहाँको नाउँमा जाओस्। प्रिय हो, प्रस्थानको 40 अध्यायमा परमेश्वरले इजरायलीहरूको जीवनमा गर्नुभएको अद्भुत कार्यहरूसँग त हामी सबैजना परिचित नै छौँ। तर प्रस्थान 3 अध्यायको 11 देखि 15 पदमा भएको यो क्षणलाई हामीले अनदेखा गर्नु हुँदैन। मोशा फारोको अगाडि आफ्नो इच्छाले होइन, तर म हुँ जो म हुँ को अधिकारमा गएका थिए। उनी सेना वा हतियारको बलमा लडेनन्, तर परमेश्वरको शक्तिमा मोशा अघि बढे। प्रिय हो, जीवनका चुनौतीहरू सामना गर्दा जान्नुहोस् कि परमेश्वर तपाईसँग हुनुहुन्छ। यदि तपाई थाक्नु भएको छ, असफल महसुस गर्दै हुनुहुन्छ वा निराश हुनुहुन्छ भने बाइबलमा यस्ता कैयौं पात्रहरू छन् जसले संघर्ष गरेका थिए र त्यो संघर्षमा नै परमेश्वरको विश्वास योग्यता देखा पर्यो। यसले आफ्नो जीवनलाई जोखिममा राखेर आफ्ना मानिसहरूको लागि लड्नु पर्यो। अयुबले असह्य पीडा सहनु पर्यो। हन्ना निसन्तान भएकोले आफ्नो सौताबाट पिरलिएकी थिइन्। योसेफ आफ्नै दाजुभाइहरूद्वारा बेचिएका थिए। तर प्रिय हो, यी सबै व्यक्तिहरूमा एउटा कुरा समान थियो, त्यो हो उनीहरूसँग परमेश्वर हुनुहुन्थ्यो। उनीहरूको जीवनमा समस्या थियो र पनि उनीहरूले परमेश्वरलाई पक्रिराखे। परिस्थिति गाह्रो थियो र पनि उनीहरूको भरोसा परमेश्वर माथि नै थियो। कुनै पनि मानिस समस्या विहीन छैन, तर जसले आफ्ना सबै समस्या, पीडा र संघर्षमा परमेश्वरमाथि भरोसा राख्छ, ती व्यक्तिहरूका लागि आशा र विजय निश्चित छ। यसर्थ प्रिय हो, आफ्नो चिन्तालाई उहाँमा सुम्पनुहोस् र परमेश्वरमा आफ्नो भरोसालाई अडिग राख्नुहोस्। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, जो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईको नाउँ पवित्र गरियोस् र तपाईको राज्य आओस्। यो सुन्दर प्रहर मेरो समझ शक्तिले, मेरो बलले र मेरो सम्पूर्णताले म तपाईको आदर गर्दछु। म निश्चिन्त छु प्रभु, हामी जतिजना पनि यस प्रार्थनामा सहभागी भएका छौँ, हामी प्रत्येकसँग तपाई सदैव साथमा हुनुहुन्छ। हामी तपाईमा आनन्द भेट्छौँ र तपाई हाम्रो सुरक्षाको गढ हुनुहुन्छ। प्रभु येशू, तपाई जो राजाहरूका पनि राजा हुनुहुन्छ, तपाईले दिनुभएको अधिकारमा हामी खडा हुँदछौँ। लुका 10 अध्यायको 19 पदमा तपाईले भन्नुभयो, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तपाईले दिनुभएको अधिकारमा हामी तपाईका सन्तान भएका कारण उभिदछौँ। तपाईको वचन जीवित छ, यसकारण तपाईको वचनमा हामी पूर्ण विश्वास गर्दछौँ। तपाई समान कोही पनि छैन प्रभु, तपाई मात्र हुनुहुन्छ जसले हाम्रो विश्वासलाई पुनर्जीवित पार्न सक्नुहुन्छ, हाम्रो हृदयमा शान्ति ल्याउनुहुन्छ र हामीलाई स्वतन्त्र तुल्याउनुहुन्छ। प्रस्थान 14 अध्यायको 14 पदमा तपाईको वचनले भन्दछ, परम प्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। यसकारण हामी स्थिर बस्छौँ र तपाईमा भरोसा गर्दछौँ। तपाई नै हाम्रो निम्ति लड्नुहुनेछ र हामीलाई जयवन्त जीवन प्रदान गर्नुहुनेछ। धन्यवाद यस प्रार्थनालाई ग्रहण गर्नुभएको लागि। सबै आदर प्रभु हामी तपाईलाई दिँदछौँ, येशू प्रभुको नाउँमा, आमेन।